भिसा टिकटको फोटो पठाइदिएँ अनि त्यसपछि आउँछु। अनि पुलिसले लखाटे, पुलिसले कहिले हामी बस स्ट्यान्डमा कहिले पार्कमा गरी रात।
खबरदार रहनुहोस् है, यदि तपाईलाई कुनै इन्डियन दलालले दिल्लीबाट तपाईको फ्लाइट छ, दिल्ली एम्बेसीमा तपाईको साइन हस्ताक्षर नहुँदासम्म तपाईको कुनै पनि कागजात मिल्दैन, तपाई तुरुन्त दिल्ली आउनुहोस् र साइन गर्नुहोस् भनेर कुनै पनि एजेन्टहरूले भन्नुहुन्छ भने तपाईको लागि यो भिडियो।
हामीलाई एकजना इन्डियन दलालले यहाँ ल्याएर कुवेतको लागि उडान गर्छु भनेर ल्याएर
ल तपाईँ यता आउनुहोस् कि अर्को भने तपाईँले भन्नुहोस् न।
भन न, यस्तो बिचल्ली पारेको छ हामीलाई। रातभरि एम्बेसी लान्छु भनेर नआएर फोन स्विच अफ गरेर रातभरि पार्कमा बसियो।
ल तपाईँले भन्नुहोस्।
अनि पुलिसले लखाटे, पुलिसले कहिले हामी बस स्ट्यान्डमा कहिले पार्कमा गरी रात।
नमस्कार, मेरो नाम नवीन घिमिरे हो। हामी इन्डिया आइरहेका छौँ। दलालले भिसा लगाइदिन्छु भनेर हाम्रो भएभरको पैसा त्यसले लग्यो र अहिले भोलि इन्डिया एम्बेसीमा जाने कागजपत्र ल्याउने भनेर इन्डिया गेटमा ल्याएर छोडेको थियो। रातभरि पनि आएन, आकाशमा पनि आएन। हामी आज एम्बेसीमा आएका छौँ। एम्बेसीमा बुझ्दा यो सबै नक्कली हो, यो फ्रड हो भनेर भनिरहेको छ। अनि हामी यहाँ अब पैसा सबै भएभरिको लग्यो, अब आजको लागि फ्लाइट भनेर बोलाएको थियो। हामी यहाँ 7जनाको ग्रुप छ, हामी यहाँ धोका पाएका छौँ। साथीहरू,
मेरो नाम मोतीबहादुर घिमिरे। हामीलाई पहिला मेडिकल गर्न बोलायो, मेडिकल गरियो। अनि त्यसपछि अहिले भिसा टिकट आयो भनेर बोलायो। अनि हामीले वहीँबाट भनेका थियौँ यसलाई, पहिला हामीलाई भिसा टिकटको फोटो पठाइदिए अनि त्यसपछि आउँछौँ भनेर भन्यौँ। अनि यसले यहाँबाट भन्यो कि हामीलाई तपाईँहरूको सब रेडी भएछ, तपाईँहरू यहाँ आएर एम्बेसीमा साइन नगरेसम्म तपाईँको भिसा पेपर मिल्दैन भनेर भन्यो। त्यसपछि हामी अस्ति नेपालबाट आइयो, आधी पैसा नेपालमै बुझाइयो, आधी पैसा यसलाई ल्याएर बुझाइयो। लगभग हाम्रो समथिङ 2.5-3 लाखको हाराहारी गयो हाम्रो पैसा होइन। अहिले हामीसँग खाना खाने पैसा पनि छैन। रातभरि हामी रोडमा सुतेका पार्कमा। अनि पार्कमा 12 बजेपछि पुलिस आएर हामीलाई धपायो। धपाउँदाखेरि हामी बस स्ट्यान्डमा गइयो रोडमा। अनि त्यसपछि बिहान 3:30-4 बजी फेरि त्यही पार्कमा आएर हामी हातमुख धोइयो, टोइलेट गएर फ्रेस भएर त्यसपछि नेपाली एम्बेसी सोध्दै सोध्दै हामी हिँड्दै आइयो। अनि अहिलेसम्म हामीसँग खाने खर्च छैन, केही छैन, सब तनावमा छौँ हजुर, सहयोग गरिदिनु होला।
हामी पीडित अवस्थामा छौँ हजुर, हामीलाई हेल्प गरिदिन पर्यो। केही मिल्छ भने आजै गरिदिनुहोस्, नभए हामी अब अल्पत्र पर्ने स्थितिमा छौँ। कसरी हुन्छ के हुन्छ गर्नु पर्यो हजुर। अब यहाँ पैसा पनि धेरै, मेडिकल गर्दा पनि 15-20 हजार रुपियाँ, 20,000 लाग्छ भनेर 20,000 आइसी लयो। मेडिकल पनि त्यस्तै गराएर पठाइदियो। आउँदा जाँदा यताउता गर्दा हाम्रो 3-4 लाख रुपियाँ खर्च भयो हजुर। हस् हजुर, केही मिल्छ भने सहयोग गरिदिनुहोस्।
दर्शकबिन, गुल्मीबाट कुवेत जानको लागि बोकेर आएको सपना दिल्लीको सहरमै चकनाचुर भएको छ। मैले यसो भनिरहँदै गर्दा तपाईले लाग्न सक्छ आखिर के हो त यो सत्य घटना। दर्शकबिन, गुल्मीबाट कैयौँ सपना सजाएर दिल्ली पुगेका यी 7 युवकहरूको दिल्लीको केही पार्कमा राति सुत्न नपाउँदा र खान नपाउँदा त्यो सहरमा गुल्मीबाट सजाएर आएको सपना यति बेला भने दिल्लीको सहरभरि छत्रिएको छ। आखिर ती को हुन् त कुवेत जानको लागि सजाएर आएको सपना मध्ये ती युवकहरू? नवीन घिमिरे 38 वर्षको हुनुहुन्छ भने मोतीबहादुर घिमिरे 41 वर्षको र चुरामणि घिमिरे 36 वर्षको, गणेश बहादुर तमता 27 वर्ष र दिनेश खत्री 30 वर्ष र जीवन छेत्री 21 वर्ष र नवीन घिमिरे 28 वर्षका यी युवकहरू दिल्लीको सहरमा दिन दिहाँदै सपना आफ्नो हराएर यति बेला भने अल्पत्र पर्नुभएको छ। खासमा अल्पत्र पर्नुको पछाडि इन्डियन दलाल रहेछ। शिखर राजपुतले यहाँहरूलाई फोन गरेर तपाईहरूको भिजा आइसकेको छ भनेर यहाँले दिनेश बहादुरको टिमलाई फोन गरिसकेपछि दिनेशहरूलाई विश्वास लागेन। तैपनि तपाईँले वाट्सएपको माध्यमबाट हाम्रो सम्पूर्ण रिजल्ट बायोडाटा पठाउनुहोस् भनेर भनिरहँदै गर्दा इन्डियन दलाल शिखर राजपुतले भने तपाईँ आएर तपाईँले साइन गरे बापत मात्रै तपाईँको डकुमेन्ट्स मिल्नेछ भनेर भनिसकेपछि यहाँहरू तुरुन्त गुल्मीबाट गाडी बुकिङ गरेर दिल्लीका लागि आउनुभयो। दिल्ली आइसकेपछि यहाँहरूले त्यो इन्डियन दलाल शेखर राजपुतको केही मान्छेले यहाँको पासपोर्टहरू यहाँलाई फर्काइदियो, तर त्यो शेखर राजपुत भने यहाँहरूसँग मिल्न आएन। यहाँहरूलाई म आउँछु भनेर समय बढाइरह्यो, समय घट्दै गयो, तर शेखर राजपुत भने यहाँहरूको सामु आउन सकेनन्, किनकि उसलाई थाहा छ यहाँहरूको बायोडाटा सबै नक्कली र कुनै काम बनेको थिएन। के मुख लिएर शेखर राजपुत यहाँहरूको अगाडि आउन सक्थ्यो होला। दर्शकवृन्द, यो भिडियो सामग्री प्रस्तुत गर्नुको एउटै मकसद हो, धेरै दलालहरूबाट तपाईँ हामी सबै ठगिएका छौँ र आगामी दिनहरूमा यस्ता दलालहरूबाट बचौँ र सचेत रहौँ र सचेत गराऊ भन्ने मनसायले यो भिडियो सामग्री प्रस्तुत गर्न गइएको हो। तपाईँलाई के लाग्छ, कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, भिडियो सामग्रीलाई मन परिसकेपछि तपाईँको मनमा लागेको नमिठो मिठो सल्लाह सुझाव तलको कमेन्ट बक्समा महत्त्वपूर्ण तपाईँले सोचेको बुझेको सुझाव राख्दै भिडियो सामग्रीलाई एउटा सेयर गरेर पनि हामीलाई साथ दिन पनि नभुल्नुहोला है।